दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। नेपालीहरूको महान चाड बडा दशैं आउन लागेको छ। अहिले सोह्र श्राद्ध अर्थात् पितृपक्ष चलिरहेको छ। पितृपक्षको समाप्तिसँगै दुर्गा पक्ष अर्थात् बडा दशैं सुरु हुन्छ र यसै सन्दर्भमा नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले दशैंको टीकाको साइत सार्वजनिक गरेको छ। अब यसबारेको थप समाचार विस्तृतमा। पञ्चाङ्ग निर्णायक विकास समितिका अनुसार यसपालिको दशैंको टीकाको साइत असोज 26 गते 11 बजेर 36 मिनेटमा रहेको छ। बडा दशैंको अवसरमा गरिने कार्यहरूबारे जानकारी गराउँदै समितिले दशैंको टीकाको साइत सार्वजनिक गरेको हो। समितिका अनुसार असोज 17 गते घटस्थापनाको साइत बिहान 9 बजेर 16 मिनेटमा रहेको छ। असोज 18 गते झण्डा फेर्ने साइत रहेको छ। यस दिन बिहान 9 बजेर 14 मिनेटमा पश्चिम फर्किएर झण्डा फेर्नुपर्ने समितिले जनाएको छ। असोज 22 गते पचली भैरव यात्रा र 24 गते फुलपाती छ। फुलपाती भित्र्याउने शुभ साहित बिहान 7 बजेर 11 मिनेटमा रहेको छ। स्थिरासन बिहान 8 बजेर 43 मिनेटमा छ। यसै दिनलाई तुलजा भवानी यात्रा पनि भनिन्छ। असोज 24 गते फुलपातीको दिनदेखि सरकारी कार्यालयहरूमा दशैंको सार्वजनिक बिदा सुरु हुने भएकाले दशैंको चहल पहल पनि ह्वात्तै बढ्ने गर्दछ। असोज 25 गते महाअष्टमी, कालरात्रि र महानवमी पनि एकै दिन परेको छ। यस्तै असोज 26 गते दशैंको मुख्य दिन टीका हो। यस दिन बिहान 8 बजेर 33 मिनेटमा देवी विसर्जनको साइत रहेको छ। देवी विसर्जन गरिसकेपछि मान्यजनबाट टीका जमरा ग्रहण गरिन्छ। टीका लगाउने उत्तम साइत चाहिँ 11 बजेर 36 मिनेटमा रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। सो दिन टीका लगाइमाग्ने व्यक्ति पूर्व फर्किनु पर्नेछ। असोज 30 गते बुधबार कोजागत पूर्णिमा रहेको छ। कोजागत पूर्णिमादेखि दशैं पनि सकिन्छ।